यो गाउँ चाहिँ यसरी झरेको गाउँ चाहिँ यो साबिकको टेम्मा गाविस अथवा अहिले चाहिँ दिप्रुङ चुइचुम्मा गाउँपालिका वडा नम्बर 7 भन्छ यो टेम्मा। त्यो भूभाग हो। अब जग्गा त्यति मजाले मिलेको त होइन भौगोलिक रूपमा।
पुग्दैन, निकै ल्याउनुपर्छ अरे अझै।
नभए त अनि किन खन्नु पर्यो त?
हजुर, त्यति गर्दा भइहाल्छ।
त्यतिकै अनि ऊ खाल्टो खन्दै कङ्क्रिट गरेर भइहाल्छ त। यो किन खन्नु?
पारतिर धुमिल भएर तँ लागेको छ, उता चाहिँ लफाङ मजुवा। यो त हाम्रो गाउँघरहरू अनि यो खाम्ला गाउँ भयो। पारि पारि रातमाटा, यो रातमाटा यामखाको रातमाटा, यो यामखा कोटगाउँहरू। खानडाँडा चाहिँ यहाँ, यो चाहिँ खानडाँडा एयरपोर्ट चाहिँ यहाँ हो। धुमिल छ त्यसो गाउँघरहरू, तर सबै बाँझै छ है गाउँघरमा। नमस्कार है, नमस्कार साथीभाइहरू, तपाईँहरूलाई म मेरो गाउँबाट यो भिडियोमा स्वागत गर्न चाहन्छु। यतिखेर चाहिँ म मेरो गाउँ आइपुगेको छु, खोटाङको टेममा खाम्ला भन्ने ठाउँमा। यो टेममा चाहिँ अथवा यो पुरानो गाविस टेममा चाहिँ यति बेला दिप्रुङ चुइचुम्मा गाउँपालिका वडा नम्बर 7 पर्दछ र त्यसैको खाम्ला भन्ने गाउँमा मेरो घरमा छु म यतिखेर। र म आज चाहिँ यो गाउँमा आउँदाखेरि हाम्रा गाउँमा भएका जति घरहरू छन् ती घरहरू प्राय डुलेर भ्याउनेछु, समेट्नेछु। ती घरहरूमा को को बस्छन्? घर भनेको त मान्छेको बास हुने ठाउँ हो, मान्छे बस्ने चिज हो। तर मान्छेहरू हाम्रो गाउँमा भएका घरहरूमा कति छन्, कति बस्छन्, ती सबै कुरा यसो छोटोमा संक्षेपमा म हेर्दै जानेछु, चेक गर्दै जानेछु र यहाँलाई पेस गर्नेछु। हेर्दै गर्नु होला है त। ए आफ्नै घरबाट सुरु गरेँ। हाम्रो घरमा त अब कोही हुनुहुन्न नै। ए माइला दाइ त हुनुहुन्छ, माइला दाइ पनि अब कता हुनुहुन्छ, अब के हुनुहुन्छ, बाहिर निक्लिनु भएको छ क्यारे। र बसे जस्तो मात्र एक्लै माइला हुनुहुन्छ, कोही हुन्न। कोही यस्तो भयो यहाँ त बुद्ध चित्त मालाको कोही हुन्न, माइला हुनुहुन्न, बाहिर निक्लिनु भएको छ। यो चाहिँ माइला दाइ आफूले उत्पादन गरेको बुद्ध चित्तको बोट अरे भन्ने कुरा सुनियो। यिनीहरू हेरौँ न, यस्तो छ है गाउँ चाहिँ। अब हाम्रो बाबाहरूको घरमा ल एकछिन दाइ भिडियो बनाउँदैछु ल माइजू। ए हाम्रो काकीहरूको घरमा काकी र काका के जाँड छान्दै गर्नुभयो काकी?
जाँड छान्दैछु कान्छा म।
ए लु, ए जाँड छान्दै हुनुहुन्छ काकी। ए खाजा खाँदै ल ल, काकी र काका मात्र हुनुहुन्छ यहाँ, अहिले भाइहरू छ। ए त ए धनकुमार दाईको घरमा भाउजू
हजुर।
ल है के गर्नुहुन्छ पानी?
पान थापेको।
ए ल ल भाउजू, यी दाईको घरमा दाई भाउजू, धनकुमार दाई र भाउजू अनि यहाँ तिममा हुनुहुन्छ। हाम्रो 101 वर्ष पुग्नु, 101 कि 102 वर्ष पुग्नुभयो तिममा?
हजुर।
कति 101 कि 102 वर्ष पुग्नुभयो?
पुग्यो होला, खै कति पुग्यो।
जस 100 वर्ष पुगिसक्नुभयो हाम्रो तिममा।
पुग्यो होला।
हजुर हजुर, लु तिममा लु लु है, म यसो गरेको नि भिडियो बनाउँदैछु।
कता
हजुर
घरतिर हिँड्यो कि क्या?
होइन होइन तिममा यसो भिडियो बनाइ हिँडेको तिममा, हाम्रो सबैभन्दा ठुलो तिममा, आदरणीय तिममा।
हिजो कोही उखेलेर राखेको छ हिजो।
दाइ चाहिँ के गर्नुहुन्छ? ए लु मन्जना पनि यहीँ रहेछ ल लु दाइ ल है। यहाँ यो चाहिँ अब हाम्रो गुन्धेम्बा दिपाको घर चाहिँ अब यस्तै छ है, कोही छैनन्, धेरै छ।
अहिले चाहिँ म चाहिँ हाम्रै त्यो घर वरिपरि लहरै भएको हाम्रो लहरे लहरे घरहरू छ, केही लहरे घर भएको ठाउँमा छु। यो चाहिँ के हो, भोगटे के हो, भोक्से। यो चाहिँ हाम्रो दिनेशहरूको घर, दिनेश रोजिन भाइहरूको घर। अहिले यहाँ पनि एक्लै फुपू मात्रै हुनुहुन्छ। अनि तलबाट हाम्रो
तर अहिले त गर्मी हुन्छ के झर्नु अहिले।
ऊ भाइ पनि निक्लिएको छ गाउँबाट, बाबैको भाइ एकजना भाइ। अरे
गाईघरतिर धेरै गर्मी हुन्छ नि त, त्यही भएर नझर्ने पनि भनेको।
यो चाहिँ ए बुहारी होला होइन, ल ल बुहारी ल है, बुहारी हुनुहुँदो रहेछ।
हजुर है।
हाम्रो यहाँ जस चारजना बस्नु हुँदो रहेछ भनौँ न अहिले। अब यहाँ यो सनकम बाबाको घरमा चाहिँ को छन् त, यहाँ पनि हेरौँ। यहाँ सनकम बाबा मात्रै हुनुहुन्छ होला भन्ने लाग्छ। एक्लै हुनुहुन्छ भनेर सुनेको, हिजो त भन्दै हुनुहुन्थ्यो बाबैले। बाबै हो बाबै, ए कता बारीतिर काम गर्दै हुनुहुन्छ? ए ल ल बाबै हुन्छ, ए ल ल हुन्छ हुन्छ बाबै। बाबै तल हरि त घरमै छ हौ बाबै। हजुर होइन उठिसकेको छ। हरि दाइ त सिया खाँदैछ नि बिहानै, धनकुमार दाईकोमा सिया खाँदैछ सुरु बिहानै। ल गोड्नुहोस् न। ऊ सार्कीधन बाबै पनि जस्तो देख्दैछु पर। सार्कीधन बाबै हो बाबै, अनि मकै गोड्दै हुनुहुन्छ? ल है, हिजो बेलुका आइपुगेको हौ म। ल ठिक छ। होइन मकै त अनि ठुलो छ त हौ। ओहो ओहो, ए ल गोड्नुहोस् गोड्नुहोस्। अब यो सानै बाबाहरूकोमा चाहिँ को को हुनुहुन्छ त घर मान्छे त बाबै त तल मकै गोड्दै हुनुहुँदो रहेछ। घरमा त खोइ खाए। अरे हो फुपै,
आउँछौ कहिले आइयो?
हिजो बेलुका आइपुगेको है ल है, आराम हुनुहुन्छ नि?
ए अँ ठिकै छु भनौँ न यी।
ए ए ल ल ठिकै छ। यहाँ त ठिक छ त फुपै। यहाँ त सबैजना के यहाँ जाँडो खाएर सबै ऊ मात्रै भएको रहेछ, तपाईँ ठिक हुनुहुँदो रहेछ।
के को ठिक हुनु यी, म पनि बिमारी भइरहेको छु र
अरू बिरामी होला नि त, जाँडोसी त होइन नि त।
होइन।
यहाँ त जाँडोसी धेरै खाएर चाहिँ सबैजना म त नाजुक देखेँ हौ फुपै।
बसौँ न।
फुपै होइन, म एकछिन यसो छोटोमा भिडियो बनाऊ भनेर मात्रै हिँडेको, गाउँघरको सबैको होइन, को को घरमा हुनुहुन्छ भनेर। ए कतिजना हुनुहुन्छ तपाईँ बाबै?
हामी त कान्छा बाबै म अनि मन्जना।
ए ए हो, ए लु त्यसो भए त हुनुहुँदो रहेछ यहाँ घरमा चाहिँ।
अहिले त छौँ चारजना।
अँ ए यो त ऋषभ त फेरि आइपुगेछ यहाँ। ल ल ल हुन्छ ल फुपै, म यतिको लागि मात्रै छोटो क्या, छोटो भिडियो बनाउँदै बनाउँदै हिँडेको। सबैको घर तल घर छ छैन? छ है,
छ घर त छ, अब छैन।
मान्छे चाहिँ छैन। ए ल ल फुपै, म त्यहाँ पनि पुग्छु ल।
हुन्छ बस्ने होला नि त अलिक दिन।
ऋषभ म फुपै भर्दैन, म आज हिँड्न पनि सक्छु भोलि, नत्र आज हिँडिनँ भोलि हिँड्छु फुपै है फुपै।
ल अनि अलिक दिन बस्दै आउनु पर्दैन बल्ल बनाउनु।
हजुर होइन फुपै, त्यस्तै छ हौ काम, त्यस्तै छ फुपै। हुन्छ ल है फुपै, हुन्छ लु।
ल ल त केटा उठेकै छैन
कताको केटो चाहिँ बिसन चाहिँ? ए ल ल, ए केटाहरू लु सुतो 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 ल।
सुत्छ के त ढुक्कै।
तिम्रो नाम ऋषभ होइन? ऋषभ होइन? ए ल ल ल। म चाहिँ अब यहाँ यो उत्तमहरूको घर, उत्तमहरूको घर हो। यहाँ चाहिँ को हुनुहुन्छ त होइन, को फेरि यस्तो हेभिङ गर्ने? ए माथिको बिसन केटो क्यार। ल उत्तमहरूको घर रहेछ यो। कोही छैन यहाँ त, सबै गाई काठमाडौँतिरै बस्नुहुन्छ क्यारे। ल यस्तो छ। यहाँ उहिले ठुलो आँप थियो, त्यो आँपको बोट सम्झिन्छु म। अनि कटहर पनि हो यहीँ, हाम्रो गाउँमा कटहर भएकै घरै यहीँ हो, अरूतिर पनि हुन त हुन्थ्यो, तर ठुलो फल्ने खालको कटहर, तर धेरै दाना नलाग्ने, भित्र कोया कि के चाहिँ नहुने थियो। ल यस्तै छ गाउँघरमा। यो छ केही सीमित घरहरू यहाँ मैले अहिले कैद गरेँ। अब म अझै उँधो उँधो हाम्रो गाउँ चाहिँ पुरै कभर गर्ने अथवा कैद गर्ने प्रयत्न गर्नेछु। गाउँको घरहरू है, हाम्रो गाउँहरू त यस्तै छ। अब म यो एङ्गलबाट देखाएँ भने, यो ठाउँबाट देखाएँ भने यस्तो छ। माथितिर हाम्रो घर। यो त रिठा ठुलो ठुलो भएछ हौ, आमा ठुलो भव्य भएछ है। यस्तो छ। के भएर दाइ?
खुकुरी लाग्दैन हौ। खै गरौँ न गरौँ।
यो उहिलेको जमानामा यस्तो ठुलो बाँसघारी थियो दाइ। के हो बाँस त मारिएछ है, बेचेको होला है यो बाँस पनि।
बेच्यो होला नि कलिलो कलिलो।
यहाँ त रुप्पी बेलुका चाहिँ साह्रो कराउने हो। ओ टिमुर त आमामा हेर्नु त लु, बोके टिमुरी भर्खर सानो सानो रहेछ है।
आमा यत्रो सानो नै फलेको
फलिहाल्छ नि बोके टिमुर हो यो हो। यसको अचार बबाल हुन्छ नि। के गर्नु हाम्रो गाउँ अनि बाटो त तलै बाटो हो कि क्या हो दाइ? ए पहिले पहल दाइ सर्केम्पति पार्कको घर जाने बाटो यताबाट थियो, अहिले त मान्छे नभएर नहिँडे हो कि तल बाटो हो? बाटो तलको चाहिँ हो कि क्या हो दाइ? ए त बाटै छैन त। गाउँ पनि यस्तो भइसक्यो यार। बाटो तलबाट रहेछ नि त है। ओइ टरेको राम्रो बाटो पनि यस्तो भइसकेछ है गाउँ ठाउँमा। पहिरोले तर उ गरेको रहेछ। यता त दाइ पहिले सुन्तला हुन्थ्यो नि त, कम्ता सुन्तला हुन्थ्यो।
सुन्तला थियो नि, त्यो जलवायु परिवर्तनको कारणले हो।
सुन्तला। पहल दाइको घर। अब पहल दाइ चाहिँ किनभनेको हामी दाइहरूसँग खेलेको, हामीभन्दा त सिनियर त हो, तर खेल्ने दाइहरूलाई पछ्याउने भएको कारणले होला सर्केम्पति पार्कको घर। यताबाट जाउँ न। इन्द्रकमल फुल हो नि त त्यो। इन्द्रकमल फुल होइन हौ। आम्मामा गुलाब पनि फुलेको छ त यत्रो बाबा होइन हौ। अनि तिप्पा यता हुनुहुन्छ? आम्मा लु तिप्पा म पो आइपुगेँ त। हे लु तिप्पा लु
कहिले आएको?
म हिजो बेलुका आइपुगेको तिप्पा। हजुर। अरे तिप्पा पो हुनुहुँदो रहेछ लु, खुसी काँचो पात है तिप्पा यो मिठो छ तिप्पा यो मिठो छ।
खै मिठो त होला, अब काटेर सुकाएपछि के के हुन्छ।
कहिले आउनुभयो तिप्पा उता उताबाट कि यतै हुनुहुन्छ अहिले?
यतै छु त
कति भयो यता बस्नु?
म कार्तिक महिना छिरेको।
ए हो र, अब कहिले झर्ने त नि?
म झर्छु कि झर्दिनँ कि।
टिप्पा नमस्कार, चिन्नुभयो?
नमस्कार हजुर।
हरि हरि धनकुटाको हरि।
बोलीमै चिने हो।
हो तिप्पा कडा हुनुहुन्छ। कति वर्ष पुग्नुभयो तिप्पा? कति वर्ष पुग्नुभयो?
के अरे
कति वर्ष पुग्नुभयो?
85।
85? ए ल
कान सुन्नु अलिक कम भएछ नि टिप्पा।
हजुर, मेरो कान अलिक सुन्दिनँ।
अलिक सुन्नु पहिला जस्तो।
हजुर,
यो झोल चाहिँ के हो साकेलाको लागि?
त्यो त्यतिकै केटाहरूको कसको मेरो त छैन।
पहिला त हाम्रो यत्रो त त्यो बर्खे ढल भन्छौँ क्या, पर्मामा
हजुर,
लाने पो।
ल तिप्पा खुसी लाग्यो है तिप्पाले भेट भयो। अहिले चाहिँ यो दारिम भनेर भन्छन्। यहाँ चाहिँ पहिले सुन्तलै घारी थियो, सुन्तला घारी थियो है। आम्मा कम्ता हुँदै थियो त्यो, यत्रो ठुलो ठुलो हुन्थ्यो है। आम्मामा। अनि यहाँ एउटा चिउरी थियो दाइ, ठुलो चिउरीको रुख थियो क्या यहाँनिर, ठ्याक्कै यहाँनिर थियो चिउरीको रुख चाहिँ यहाँनिर।
धेरै ठुलो थियो, ठुलो अनि अलिक अरूभन्दा ढिलो फुल्ने क्या, ढिलो फल्ने क्या।
पछौटे जेठुवा
अनि त्यहाँ चाहिँ त्यो चराहरू क्या, त्यो रस खानु यति धेरै आउँथ्यो कि फिस्टा चराहरू। अनि हामी चाहिँ त्यो रुखमा पछि पछि मार्थ्यौँ हौ, अरूतिर कतै फुल पाइँदैन थियो, त्यसले गर्दा। त्यो सुभाष दाईको घर पनि सिटुक्क छिरिजाउँ है, हामी झर्नु त उँधो हो। यहाँ जाउँदा सट्टै हेरिआउनु एक मिनट, सबैको घर पुग्ने भनेपछि अब पहिलेको त अब यो असाध्यै बाटोहरू हो, धेरै हिँडिराख्ने बाटोहरू, तर बाटो त बाटै रहेछ हौ अझै हाम्रो गाउँमा। ल सुभाष दाईको घर चाहिँ यस्तो भएछ ल। के भने मान्छे नबसेपछि सुभाष दाईहरूले धरानतिर भन्नुहुन्छ क्यारे, के गाईहाट कहिले गाई कहिले धरान भन्नुहुन्छ क्यारे। कस्तो भर्खर साकेलामा त आउनु भएको थियो क्यारे दाई, त्यस्तै सुनेको थिएँ मैले। ओहो ल कोही हुनुहुन्न, गाउँ यस्तो छ है। ऊ बेला यहाँ मामामा सुन्तला घारीहरू, सुन्तला घारी घारी थियो यहाँ, मरिसक्यो सुन्तला। यताबाट पाखाबारी जाने बाटो, हामी चिरुबाट खेत जाने बाटो थियो। त्यस्तै छ यहाँबाट हेर्ने रातमाटा गाउँहरू त्यो पारीको आउँछ क्या आउँदैन क्यामेरामा गोप्रोमा, त्यो चाहिँ दिक्तेल जाने बाटो है। दाइ हरि दाइ ल गाउँहरू यस्तै त छ है, कोही बस्दैनन् के गर्ने। अहिले यो ट्रेन यो चलन यो यहाँको मात्र होइन, हामी सुख सुविधा खोज्ने मान्छे परियो होइन। सुख सुविधाको खोजीमा अवश्य पनि अलिकति विकसित ठाउँहरूमा जानु त नराम्रो त हुँदै होइन, राम्रो हो। यसलाई म चाहिँ नराम्रो भन्ने पक्षमा छुइनँ। हामी यहाँ जन्म्यौँ हुर्क्यौँ, हाम्रो पुर्खाहरू यहाँ बस्नु जन्मनुभयो हुर्किनु भयो, उहाँहरूले यहाँ उ गर्नुभयो, तर हामी यहीँ रहनुपर्छ भन्ने मान्यतामा म चाहिँ छुइनँ। किनकि सुख सुविधा त खोज्नै पर्छ नि। सुख सुविधाको खोजीमा, अवसरको खोजीमा हामी देश परदेश दायाँ बायाँ हुनै पर्छ। त्यही क्रममा चाहिँ यतिखेर गाउँ चाहिँ खाली खाली भएको छ। के भन्छ झन् अब घरहरू प्रायः खण्डहर हुँदै गएको छ भनौँ न है। यस्तै छ। मैले मेरो गाउँ देखाउने प्रयत्न गरिरहेको छु। गाउँ भन्दा पनि यो ठिक घर भन्नुपर्ने हुन्छ। गाउँ चाहिँ अहिलेको यो प्रविधिको यो समयमा गाउँ देखाउनुको लागि त माथि ड्रोनबाट चाहिँ भिडियो क्याप्चर गरेको भए हुन्थ्यो, अब ड्रोन ल्याइएन, त्यसले गर्दाखेरि अब घर घर पुगेर गरिँदैछ। यो चाहिँ माथि रोडबाट हालेबाट झर्ने बाटो। यो रोडमा त बाइक चाहिँ हिँड्छ है, त्यही ट्र्याक्टर पनि हिँड्छ, यसोमा हिँड्छ।
हुन्छ।
यो यसो मात्रै हो,
पानी पो बिर्सिराखिएको।
बाटो छ भन्ने ऊ मात्रै हो। उ त्यो त पिएर जाउँला नि, एकछिन त हुँदा हामी धेरै लामो बस्दिँदैन त्यहाँ, टाइम छैन। हामी सकभर हामी अझै फर्किने भन्ने भइरहेछ, फर्किनु पनि पर्छ। अब यहाँ दिपेन बाबाहरूको घर आइपुग्यो। यो भिडियो चाहिँ निकै लामो हुने भयो कि क्या हो, बाटोमा बोल्दै बोल्दै अर्को कुरा पनि रेकर्ड गरेँ मैले, त्यो नगर्नुपर्ने थियो तर गर्नै पर्ने हुन्छ। लु को हुनुहुन्छ कुन अन्त बाबै दिपेन बाबैहरूको घर। ओहो हो ल है बाबै, ल ल ल ल मामजेठी, म त लु है मामजेठी लु हजुर हजुर बाबै लु।
ल ल, खाना कान्छ होइन रमेश?
त हाम्रो ऊ होइन बुहारी के अरे हाम्रो दहेन्द्रको होइन बुहारी।
बुहारी दहेन्द्रको
हजुर
दाजु
जेठाजु श्यामको भाइ कान्छ।
नमस्कार है, नमस्कार हजुर हजुर हजुर।
ए उहाँलाई
अनि
अरे हाम्रो भतिजो,
चाहिँ
नमस्ते।
नमस्ते।
हेलो भतिजो कि भतिजी?
भतिजा नि छोरी
छोरी
भतिजी नि हो। लु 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 ल
बस्नु कान्छ
र पहाड
होइन होइन, हिजो आएको मान्छे, हिजो आएर यसो
आसे आयो को? ए लु
टिप्पालाई हुवा गरिदिनुहोस् त, टिप्पालाई हो
हौ हौवा ओहो लु नानी
नक्कल पनि गरिदिनुहोस् न एकचोटि टिप्पालाई।
बस्नु छोरा।
आमा लु गरिदेऊ त नानी। नक्कल
खै
नकल खै
टिप्पालाई,
नक्कल
कसले नकल
कसरी गर्नुपर्छ? हो हो हो।
आलु खाएको मिठो भयो भनेको, मिठो मिठो चिप्पा भन्यो।
ए लु काकी चाहिँ कता जानुभएको छ नि?
काकी तल बारीतिर होला।
ए बारी जानु छ।
उता उता टिप्पाले पनि हौवा खै हौवा
बस चिप्पाले पो वा गर। नमस्कार चिप्पा हुवा, चिप्पाले हुवा
हरिदाई हरिदाई नानीले हो
ए ल ल ल
खै टिप्पालाई हुवा गरिदिनु ल,
होइन। दिपेन बाबा त जस्ताको तस्तै हुनुहुन्छ त।
लु हुवा खै हुवा
दिपेन बाबै,
खै हौवा गरेको
खै हुवा गरेको।
दिपेन बाबै
टिप्पालाई खै हो।
के छ कान्छा?
तपाईँ त जस्ताको तस्तै हुनुहुन्छ त हो, जस्ताको तस्तै हुनुहुन्छ त। मोटे दाइ आमामा हाम्रो मोटे दाइ फेरि रेस्लर
हुन्छ त्यति आमा मोटे भाइ त
मोटो दाइ त
दाइ ठिकै छ
सक्दिनँ।
मोटो नै हो नि त।
दाइ?
अनि
आमामा
कोही
हिजो आएको हो
हिजो
कहिले निस्क्यौ बेलुका चाहिँ काठमाडौँ चाहिँ?
घरमै छ
म काठमाडौँ चाहिँ 3 हप्ता जस्तो भयो मान्छे।
ए अनि एक्लै कि बुहारीहरू?
हजुर। अनि यसो एक्लै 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 मान्छे एक्लै नआएको अलिक होइन।
दाजु बस्नुहोस् न, यतै आउनुहोस्,
हुन्छ हुन्छ बुहारी, यहाँ अलिक त्यो म अलिक अस्वस्थ भएको कारणले गर्दा निक्लेको, इमर्जेन्सी निक्लेको। अनि ठ्याकठ्याक अनि गाउँ आउँदाखेरि होइन हुन्छ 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 बस्नु पऱ्यो।
यतै खाटतिरै आउनुहोस् न दाजु।
म त तलतिर हिँडेको कि चिर डाँडातिर हिँडेको, अनि यसो प्रत्येक घरमा यसो भिडियो बनाउँदै हिँडेको क्या रेकर्डको लागि, भोलि पर्सि हेर्नुको लागि क्या।
अँ अँ
अनि को को हुनुहुन्छ कस्तो हुनुहुन्छ सबै खाली घरहरू पनि गएको छ कि हाम्रो गाउँको घरहरूमा। अनि यसो गरेर यी दिपेन बाबाहरूको घर चाहिँ यो हो, हाम्रो मोटे दाइहरूको, अन्तु बाबाको घर यो भइहाल्यो।
हुन्छ।
तर दिपेन बाबै चाहिँ जस्ताको तस्तै हुनुहुन्छ है।
अर्ग्यानिक त
तपाईँ त उहिलेदेखि यस्तै हुनुहुन्छ है। आमामा ल राम्रो। ल यहाँ को को हुनुहुन्छ दाइ? तपाईँ मात्रै हो?
हामी तिनजना।
ए हो 3जना है। आमामा लु ल ठिक छ। यहाँबाट ओह्रालो झर्ने बाटो थियो नि दाइ, छ नि होइन अझै? आँपहरू अब यस्तो भइसकेछ है। आमामा यस्तो चाहिँ यताबाट चाहिँ पाखाबारी जाने भिजिटर जाने बाटोहरू भए। यो सबै पाखाबारी त जङ्गलै भइसक्नु लागेको छ है दाइ।
सबैजना हेर्नै सकिँदैन।
अब यी मस्तेहरूको घर चाहिँ यो हो। यहाँ यस्तो थियो, यता पाखाबारी जाने बाटो यो सिधा,
यता
भिजिटरहरू जाने बाटो।
मूलबाट
अनि उधो चाहिँ फेरि चिउरी डाँडा जाने बाटो। ए मस्ती धोजेको घर होइन। लाइट त बलिरहेको छ क्या हो दाइ त्यहाँ?
अब बालेकै होला
हो ल कोही नभएपछि के गर्ने, सबै हिरा दाइहरू उता युकेतिर बस्नुहुन्छ के दाइ?
जाल
माकुराको त मस्ते त्यही उ गरेर हिँडेको के भन्ने हो। यसको प्लग कहाँ रहेछ? निभाइदिउँ दाइ।
होइन, यहाँभित्र होला नि,
ए हो पालिराखेको हो। ल त अब यी मान्छे नबसेपछि के चाहिँ हुन्छ र?
यहाँ मिटरै मार्नु पऱ्यो। यहाँ यसो माउरीहरू थियो छ कि छैन?
रुद्र यहाँ भोक्से थियो, यहाँ ठुलो भोक्से चाहिँ मासे चाहिँ छ मरि।
छैन
के मान्छे नबसेपछि के मौरी हुन्छ। लु जाउँ त, जाउँ त।
गइहाल्यो।
यस्तै छ। ए मान्छे बसे पो घर हुने हो, मान्छे नबसेपछि के चाहिँ घरै अब बिरानो भइजान्छ नि।
पहिला यो इँटा चाहिँ कहाँबाट ल्याउनु? आफै बनाउनु यो?
टायल आफै बनाउने हो नि बारीमा, हाम्रोतिर बनाउँथे, पारीबाट आउँथ्यो क्या ऊ के अरे उता कता लिलीमातिरको मान्छेहरू आउँथ्यो हौ कर्मीहरू बनाउने।
ए बनाउने।
मिस्त्री कि के भन्छ त्यो कर्मी के भन्छ बनाउनेहरू आउँथे। यो चाहिँ अब उत्तर बाबाहरूको घरमा आइपुग्यो है। यहाँ चाहिँ हरिदाले फुल इन्द्रकमल फुल टिप्दै हुनुहुन्छ, तल उ गर्ने। कस्तो मजाको गुलाब फुलेको रहेछ।
यो चमेली फुल भन्छ हाम्रो,
चमेली हो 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 खै है साह्रै मिठो छ है अलिकति।
साह्रो बास्ना मिठो आउँछ,
होइन यसो लगाउनु न, म अलिकति एउटा हो हो।
अर्कै बास्ना आउँछ नि यसको, चिउरी चिउरी टाइपको होइन।
चिउरी त अब केलाई चिउरी भन्नुभयो तपाईँले? ए कोही हुनुहुन्न।
बाबे उत्तर बाबे ऊ नै हुनुहुन्छ, के अरे काठमाडौँतिर हुनुहुन्छ। अर्को मामजेठीहरू पनि उतै नै काठमाडौँतिर हुनुहुन्छ। यहाँ भाइ चाहिँ पो कता गयो? भाइ एउटा थियो, भाइ त मैले देखेँ, कता छ साँच्ची भाइ? भाइ अलिक मैले देखिनँ, कता लानुभयो कता के गर्नु भाइ त अलिक शारीरिक रूपमा मानसिक रूपमा अलिक अपाङ्ग हुनुहुन्थ्यो, छ भनौँ न, हुनुहुन्थ्यो नि, छ भाइ हो। होइन यहाँबाट त बाटो त छ क्या त हौ दाइ, गाह्रो पर्ने भयो त यहाँबाट।
उता उता त खोइ बाटो
अब यहाँबाट चाहिँ अब चिउरे डाँडो च्याप्रे झर्ने हो, छ त बाटो, हेरौँ भएन भने त बर्बाद हुने त, झर्नु पर्ने छ यहाँबाट। आउनु दाइ, यताबाट आउँदा आउनु न, छ। अब यस्तै हो, बाटो त खोज्दै जाने हो नि। यतिखेर चाहिँ म यो भवेन्द्र कालेको घर यहाँ माथि थियो, त्यो त भत्किसकेछ, सबै छैन नै रहेछ है। यो पनि नामो निशाना छैन रहेछ त्यहाँ। त्यो कसको गोठ हो कि घर थियो थाहा छैन है।
उसको घर हो
के छ दाइको? क्याप्टेनको? भवेन्द्रहरूको?
होइन र?
भवेन्द्रहरूको त माथि नि छैन नि त्यो त, यो माथि भिरमाथि पो त। अनि यो चाहिँ राम दाई, हाम्रो मास्टर दाई, राम दाई, कृष्णपा तिप्पा कि बाबै हो मेरो, म त अब बिर्सी पनि सकेँ, उहिले उहिलेको कुरा हो है। सानैमा गाउँ छोड्यो, सबैसँग भएन, कहिले काहीँ आउँदाखेरि कहिले भेटिन्छ कहिले भेटिन्छ। कृष्णपा बाबै हो कि तिप्पा हो मैले बिर्सेँ। यहाँ रामदाईको घर, हाम्रो गाउँको एउटा घरमध्ये यो पनि एउटा घर हो। को हुनुहुन्छ घरमा? रामदाई? अँ ढोका सेट लाउनु भएको रहेछ ल। मामा रामदाई हुनुहुन्छ पक्कै यहाँ। रामदाई त माथि स्कुलमा काम गर्नु, ए साँच्ची स्कुलमा काम गर्नुहुन्छ दाइ चाहिँ, स्कुलमा काम गर्नुहुन्छ, त्यसले गर्दाखेरि हो। यो टोल काम हाम्रा दाजुभाइ काकाहरू उतापट्टितिर जानुभयो, सबै प्रेम काइँला बाबेहरू, भक्तल बाबेहरू सबै उतापट्टि छ हुनुहुन्छ। अब हामी कहाँबाट जाने त हौ यहाँ?
उयो माथि बाटो छ, उयो
ए माथिबाट, माथिबाट ल। अब यहाँ चाहिँ कति जान हुनुहुन्छ है त्यो चाहिँ थाहा भएन। जान्छ है। यस्तै चाहिँ हाम्रो गाउँको निकै पुछार घरहरू चाहिँ यिनीहरू हो, यो हो। त्यहाँ पर पुछार घरहरू चाहिँ हाम्रो गाउँमा पहिले 30 घर आसपास थियो जस्तो लाग्छ मलाई। हाम्रो खाम्ला गाउँमा चाहिँ 30 घर वरिपरि थियो क्या त।
30 घर मात्रै।
30 घर ठ्याक्कै एक्ज्याक्ट 30 घर त हो कि नै, त्यो 30कै आसपास।
अहिले त थुप्रो तर
अहिले त कति हो मान्छे त छैन घरमा, तर अब एक दुईजना भए पनि रहने त भएको छ। त्यही 15-20 जना होला, 20 घर होला, 15 घर त होला है, के भन्छ बढी हुनु पनि सक्छ। तर यो मलाई खुसी लाग्यो कि यो खेतहरू चाहिँ बाँचिएको रहेनछ है।
रोप्दै
यो चाहिँ रोपिएको रहेछ, यो पुछारकैहरू भए पनि रोपिराखेको छ। अलिक गाउँको बिचको भएर पनि हुन त, गाउँको बिचको पनि मासतिर त अब उ थियो। साइला बाबै हुनुहुँदो रहेछ। बाबै, साइला बाबै चाहिँ कान सुन्नुहुन्न, आरामै हुनुहुन्छ बाबै? देखिएको छैन भन्छ क्या धनकुटा। अब कसरी आए हो दाइ जाउँ ल, हुन्छ बाबै। बाबैसँग बोलियो। बाबै चाहिँ हाम्रो बोजू जस्तै हुनुहुन्छ, कान सुन्नुहुन्न तर एकदमै सिपालु, हरेक कुराको सिप छ उहाँको। अहिले उहाँले के अरे चोया काट्दै हुनुहुन्थ्यो, त्यो पनि चित्राको चोया जस्तो लाग्यो। यी हाम्रो यी साइला बाबाहरूकै घर, जीविसे ए जीवी जबसे भाइहरूको, जबसे भाइहरूको घर हो यो चाहिँ। को को हुनुहुन्छ घरमा यहाँ नानीहरू? ए नानी तिमी कान्छी होइन? ए लु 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 लुगा धुँदै? ए घरमा को को? आमा बाबा तिमी मात्रै?
हजुर।
ए जबसेहरू त उतै बस्छन् होइन?
दाइ दाइ त अस्ति भर्खर आउनु भएको थियो, जानु भएको छ उतै।
ऊहरू बुहारीहरू चाहिँ कता बस्छन्?
उतै नि।
ए काठमाडौँमै?
हजुर।
ए ल हे।
बहिनी घर है
हरिदाई चिन, हरिदाई मेरो साथी हो, चिन जान्छ? ए ए चिन, ए हरिदाई हामी गाउँतिर यसो बहिनी ऊ त्यहाँ तलाउमा गएको थियौँ कि
पहिला देखेको एकचोटि
हजुर।
ज्याबेरीमा, बाबा बोजू बाजेहरूको च्यान गर्नु होला, अनि यसो भिडियो बनाउँदै बनाउँदै घर घर। यहाँ चाहिँ कतिजना भनेपछि तिनजना है, तिनजना।
हजुर दाइ।
ल अलिक सजीव घर चाहिँ अब तिमी छौ र यी घर जस्तो मान्छे बसेको छ यहाँ तिम्रो घरमा लाग्यो, नत्र अरू घर त ए सबै छोडेको घर जस्तो, मान्छे चाहिँ बस्ने छोडेको घर जस्तो के गर्ने होइन।
हाम्रो पनि त्यस्तै छ नि।
ठिकै छ, यतिको त ठिक छ। लु लु है बहिनी बस ल।
हस्।
अरे यहीँ जीविसेको घर छ है यो। जीविसे के गर्दैछ कुन्नी? यहाँ कति छन् हौ घरमा मान्छे? ल जीविसेहरूको घर होइन, घरमा को को छन् हौ? को को हुनुहुन्छ? जीविसे हो, जीविसे घरमा को हुनुहुन्छ?
हजुर
जीविसे छैन?
होइन त।
ए को हो? बुहारी हो कि क्या हो?
हजुर हजुर
लु है बुहारी। जीविसे कता गएको छ बुहारी?
हजुर
ए बुहारी लु है, मलाई चिन्नुभयो?
हजुर चिनेन चिनेन।
ए हँ, ए म रमेश हो, रमेश क्या।
हजुर दाइ ल नमस्कार।
ल नमस्कार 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 बुहारी। ल कता गएको छ जीविसे चाहिँ बुहारी?
हुनु न दाइ, काममा जानुभएको छ।
ए हो, काम कहाँ गर्दैछ हौ?
पर दिल्लीतिर छ दाइ।
दुलेसी। ए ल ल ल, जीविसे त बिजी हुन्छ के। ल हुन्छ बुहारी। कतिजना हुनुहुन्छ बुहारी यहाँ? केटाकेटी कतिजना छन् यहाँ?
केटाकेटी छैन एकजना पनि दाइ।
ए हो र, दुईजना मात्रै?
हजुर केटाकेटी काठमाडौँतिर छ दाइ यतिखेर।
ए लु, ए ल, कतिजना भयो केटाकेटी तपाईँहरूका?
केटाकेटी मेरो चारजना छ दाइ।
चारजना। ल ठिक छ त, भइगयो त। ए ल ल, बुढाबुढी मात्रै भयो यहाँ त। ल ठिक छ त, के गर्ने यस्तै छ है। है त ल ल, जीविसेलाई सुनाइदिनु है बुहारी, अब म आएको थिएँ भनेर।
ए हुन्छ दाइ।
अब यति बेला चाहिँ यो हाम्रो प्रेम काइला बाबेको घर हो, माथिल्लो होइन यो नि प्रेम काइला बाबेहरूको घर, लिम्बीहरूको सानीहरूको घर। यता चाहिँ अर्जुन बाबे चाहिँ यता बस्छ त होइन, माथि नै रहेछ त घर त।
ए परबाट
पर मैले त गोठ परेछ त। अर्जुन बाबेको घर। अर्जुन बाबे छ त? हो अर्जुन बाबे, बाबै कहाँ हुनु है मान्छे, चाबी लागेर छ। प्रेम काइला बाबेहरूको घर।
खोल्ला रहेछ।
ठिक छ। ए को नानीहरू नि?
लिम्बेको छोरी हुनु जस्तो।
लिम्बीहरूको, हाम्रो लिम्बीहरूको छोरी होला है। नानी नाम के हो तिम्रो? नाम के हो? खै केरा म पनि खान्छु ल, म खान्छु खाम।
चिनेको छ।
ल खाऊ ल। ए मामकाली आउनुभएछ, हाम्रो लिम्बूको छोरी
काकी नमस्कार।
नमस्कार नमस्कार।
मामकाली, नमस्कार है, नमस्कार।
चिन्नुभयो?
लु मामकाली, म रमेश चिन्नुभयो
चिन्नुभयो?
किन नचिन्नु, किन नचिन्नु, अनि जेल आउनु भएको?
नि, रमेश कान्छा क्या। हजुर हजुर, हाम्रो लिम्बूको छोरी।
हिजो
हजुर ल बसौँ न त मुढा त।
लिम्बूको छोरी होइन, हुन्छ हुन्छ मामकाली, म
हजुर अनि
हामी लाग्छ,
यसो हतार छ, हतार
कतादेखि आउनु हुँदैछ बहिनी?
हामी यता पर
यसो त्यहाँबाट यसो बाउ बाजे बोजूहरूको चिहानलाई यसो सफाइ गरेर यसो गरेर हजुर सम्झना भन्यो त्यही
ए पर ल भनी कान्छा सम्झना हुन्छ के गर्नु त।
त्यहाँबाट यसो निक्ल्यो।
यसो नि सबै घर घरमा यसो भिडियो फोटो बनाउँदै।
अर्जुन बाबा छन्
हजुर अर्जुने बाबा बिना बिमारी भएर ऊ अर्जुन अर्जुन भनेर अनि छोरा बोलाइयो भनेर बोलाइएर अनि ऊ ऐन लगिसकेको वैशाख आधी माने लगिसकेको।
हस्पिटल।
अनि ऐनमा बिमारी माले भुइँ खुइलाइयो।
ए
अनि
हिजो अस्ति त फेरि गाईघाटबाट निक्लिएको थियो भन्नु।
हजुर निस्केको लगेको छ। यो अरे यहाँ दुख्छ दुख्छ बहिनी भन्थ्यो। अनि हामीमा यहाँ हड्डी खियो अरे हस्पिटलदेखि भनेर र अब दिक्को आउँदैन भन्ने कुरा गर्यो हाम्रो बुहारीलाई।
ए
र तिखिनी हो छ नानी।
ए ए
निकै साह्रो।
आँसु जे खाउँछ र।
होइन, नखाने मामकाली, के खाँदैन हामी। हजुर, पर माटो खाने बाबैको घर, माटो खाने बाबैको घर चाहिँ पुग्न सकिएन, टाढो छ पर। हेर्नुहोस् अब यहाँ चाहिँ यी भक्त बाबाहरूको घर, यो पूजनहरूको घर, लाइट साइट बालेर अहिलेसम्म यो नगर्नु हो, त्यो पूजने सुतिरहेको होला के भन्ने अहिलेसम्म केटाहरू।
ओ पूजा, ओ पूजा, ओ
के भयो भयो नगर्नु, छोड्नु नउठाउनु, केटा सुतेको होला। एक्लै बस्छ केटो।
एक्लो होला।
ल यता छ, यो चाहिँ पहिले हाम्रो बाजे बराजुहरू कसले रोपाइ गरेको बर पिपल हुन्थ्यो यहाँ, बर पिपल अझै छ। आमामा टिमुर त के साह्रो भएछ त यहाँ, अरे हो बब्बाल भएछ त टिमुर त। ल बोके टिमुर त बब्बाल फलेछ है। हट्टरीका अलि टिपेर लानुपर्छ क्या हो काठमाडौँ होइन। यहाँ यो त तर सानै हो यार, साह्रै मिठो हुन्छ टिमुरको अचार चाहिँ, बोके टिमुर हरामबासी पनि भन्छ। यो चाहिँ रूपकुमारको घर, यो मान्छे नबसेको। यता रूपकुमार त बेला बेला हिजो अस्ति पनि आएर हुइलुङ खुदाएर गएको हो, पूजाआजा गरेर गएको हो। फेरि के गर्नु, मान्छे नबसेपछि त्यही त हो नि, बसेपछि हुँदैन। लाइट चाहिँ यहाँ त बालिराख्ने चाहिँ सोलरको पो हो क्या यो हो।
होइन होला कि खै।
ल के गर्छ त यहाँ। ल रूपकुमारको घर,
हामी हिजो आएको, तपाईँ यतै हुनुहुन्छ?
ल पवनेको घर। अब के गर्नु, दाईहरू भाउजू बितिहाल्नु भयो, पवने घर भन्नु पऱ्यो नि।
11 गते आउनुभयो।
ल बुहारी, ल नमस्कार नमस्कार।
म हजुर 11 गते आएको दाजु।
ए
म काठमाडौँमै थिएँ।
ल अब पवनेको घर अब के गर्ने।
तपाईँ उतै हुनुहुन्छ दाजु?
लु हाम्रो लु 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 बुहारी चाहिँ नफर्किने, अब काठमाडौँ कहिले फर्किने?
बस्नुहोस् है काका। म अलिक दिनमा फर्किने काका।
ए ल ल ल ल ठिक छ।
नानी चाहिँ
नानी उतै नि दाजु।
ए एक्लै?
हस्टेल राख्नु भएको
होइन, ऊ छ्यामाहरूसँग नि दाजु।
अनि? ए नभए आफै त अनि
होस्टेल त
ए
जानुहुन्छ।
कसो पऱ्यो हौ, मैले त चिन्नै सकिनँ त।
ए
उहाँ श्याम काकाको भाइ काका
उहाँ चाहिँ
नमस्कार नमस्कार।
उहाँ चाहिँ मेरो ऊ खेतालाई लाउनु हुने।
ए
ए
म माथि दुर्गाको छोरा
दुर्गा काकाको चिन्नुहुन्छ?
ए
चिन्नु न दाजु, काका चाहिँ चिन्नुहुन्छ कि काका?
दुर्गा बस्नेत?
होइन, यहाँ माथि दुर्गा सार्की।
ए दुर्गा सार्कीको, ए दुर्गा सार्कीको त चिन्छु, अब म त चिन्छु नि, म चिन्छु।
म त चिनिनँ। यताको यता तलतिरको चाहिँ सबै डाँडा सबै चिन्छ
ल अब ठिक छ, म चिन्छु बाबालाई चाहिँ।
उहाँ।
अब भाइहरूलाई त के चिन्नु होइन, त्यही त।
मैले त हजुरलाई फर्स्ट टाइम देख्दैछु।
म यहाँबाट लागेको कति भयो, 33 वर्ष भइसक्यो गाउँबाट हिँडेकै म, 33 वर्ष अगाडि हिँडेको पनि। ए सबैको घर घरमा पस्दै यसो भिडियोहरू बनाउँदै आएको, घरमा को को छन् भनेर। के घरहरू त प्रायः सबै खण्डहर भइसकिसक्यो, मान्छे नबसेर है।
भयो नि काका।
एउटा भोलिपछि मेमोरीको लागि भनेर भिडियो।
हजुर।
ल हाम्रो दिलबहादुर दाईको घर, दिलबहादुर दाई बितिसक्नुभयो, अब पवनको घर हो यो चाहिँ, हाम्रो भतिजको भन्नु पऱ्यो नि बुहारी होइन, के गर्ने अब त्यस्तै छ अब बाध्यता।
हजुर काका, अब पुस्ता पुस्ता त्यही त रहेछ काका। अब अरू दिन बस्नुहुन्छ कि आज फर्किनु नि?
होइन, आज फर्किने।
ए
के कम थियो पुर्खा जस्तो लाग्छ है मलाई चाहिँ। ए अब यो चाहिँ झनन बाबेको घर आइयो, झनन बाबे काठमाडौँमै हो, उतै स्टाइलिस हुनुहुन्छ होइन। अब यहाँ चाहिँ घर, यहाँ काकीले कुर्नुहुन्थ्यो, एकजना काकीले, काका पनि खसिहाल्नुभयो। रिजन बाबेहरू बस्नुहुन्थ्यो यहाँ चाहिँ, काकीले त पर भेटेको थिएँ। यस्तै छ अब के गर्ने अब यो गाउँघर भनेको यस्तै भएर है आसपासको दृश्यहरू। ल हरिदाई जाउँ हरिदाई, होइन भलिबल ग्राउन्डै हो त यो,
अनि कसरी पढ्नै पुग्दैन।
साँगुरोमा नै खेल्नु होइन नि पुग्थ्यो यो बाँस अनि तलसम्म थियो नि त, यो तलसम्म थियो, बिजोग थियो नि, त्यस्तै हो नि गाउँठाउँको साँगुरो थियो भलिबल ग्राउन्ड है। अब यो चाहिँ हाम्रो चोडामणी बाबेहरूको घर, मन्दिरहरूको। यहाँ दोकान पनि छ, बाटैमा भएको कारणले गर्दाखेरि दोकान हुन्छ राम्रो है, टक्कसँगले सुविधा सबैलाई आउँदाखेरि यो ठाउँमा गाडीबाट चट्टै झऱ्यो। हाम्रो गाउँको यो पनि एउटा भनौँ न घरहरूमध्ये एउटा घर हो। बाटो त परबाट पनि छ उतापट्टि। ए मामा चाहिँ खाजा खाँदै हुनुहुन्छ?
खाजा खाँदैछु।
ए लु म चाहिँ भिडियो बनाउँदै।
काका खाजा खाएको लु भिडियो बनाऊ है घर।
ल ल ऊ चाहिँ
ओ निर्जला भर्खर छोरी आऊ बस,
ए निर्जला, ल ल होइन ऊ खाँदैछ। ए ल ल ल होइन हुन्छ हुन्छ, मैले यसो भिडियो बनाउँदै गरेको कि प्रत्येक घरहरूको सबै गाउँको घरहरू घुम्दैछु र हुन्छ हुन्छ हुन्छ।
बनाऊ है बनाऊ। ल त आउन बस। खै त हरि?
ऊ माथि छ।
ए हरि,
होइन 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 ऊ साइल दाइसँग गइसक्यो त घुम्दैछ।
ए अलिकति आएर खाऊ न। तिमी खान्छौ?
हजुर होइन होइन म नखाने काकी, म खानु हुँदैन।
मैले यो वेन खायो के एक बोतल ल्याएको थिएँ।
ए ए ल ल ए लु हुन्छ हुन्छ खानु होइन, म खाँदिनँ, खानु हुँदैन क्या, होइन खाँदिनँ नि काकी।
के खान्छौ? कोदोको रक्सी छौ? हरिलाई दिनु भनेको।
अँ हुन्छ, हरि माथि छ अहिले, हरि आउँदैन नि। आहालेको घर यो हो काकीहरूको घर।
माथि बारदली बाबाको छ नि,
तल तल चाहिँ डाँडा टोलहरू भयो यो चाहिँ।
माथि बारदली बासँग देखिन्छ।
हजुर हुन्छ है काकी, त्यहाँ पर घरमा चाहिँ कोही बस्नुहुन्न नि?
छैन काका, छैन।
छैन बस्ने। हाम्रो बाटो चाहिँ यो भइहाल्यो। यही बाटो चाहिँ एकदमै चाहिँ यस्तो छ, के गर्ने। यो बाटो चाहिँ साकेला गाउँपालिकाका मानिसहरू यस्तो गाईघाट धरान झर्दाखेरि यही बाटो आउनुपर्ने हुन्छ गाडीबाट है। तर बाटो चाहिँ यस्तो छ कम्तीमा। अब यो हाम्रो दिप्लुङ चुइचोममा गाउँपालिकाले चाहिँ यो चाहिँ मेन रोड भएको कारणले गर्दाखेरि पनि यसको चाहिँ अलिकति स्तरोन्नतिमा अलिकति ध्यान दिए हुने भन्ने हो लाग्ने। खै के गर्दैछन्, भएको छैन। यो चाहिँ अलिक दुःखद कुरा भयो। यो चाहिँ जम्बु दाईको घर, सानो दाईको दोकान चाहिँ बन्दै गरेर हिँड्नुहुन्छ क्या दाई? ए भाउजू हुनुहुन्छ होला नि? ए भाउजू कता हुनुहुन्छ?
यता मकै रुङ्नु गयो होला हौ।
ए हो, यहाँ तपाईँहरू दुईजना मात्रै होइन?
बाँदरले मकै खान्छ अनि के खान्छ यता रुङ्नु।
ए ल ल
पानी खाने
अहिले नखाउँ, एकछिन खाउँला नि।
पानी
बुद्ध चित्त त दाइ तपाईँको ठुलो ठुलो भएछ त बुद्ध चित्त त। अरे हो धेरै हँ?
3 लाखमा बेचेको है, ए 3 लाखमा बेचेको है,
ए अनि तपाईँको त काँडा छैन त यहाँ हो?
छ देखिँदैन।
ल पोहोर चाहिँ 3 लाखमा यो दुई बोट गएको दाइ, यसपालि त झन् धेरै जाला नि हो।
आएको भिडले त्यति छिर्नु त आइसक्यो।
1000 रुपियाँ गोटाइदिनु।
अनि यो चाहिँ सल्दाको घर। यो यहाँ पनि दुईजना हुनुहुन्छ, भतिज र भतिजिनी बाहिरै बाहिरै। के गर्ने, यस्तै छ गाउँघरमा, यस्तै छ है। यहाँ राजेन्द्र बाबाहरूको घरतिर गइराखेको छु। यहाँ हाम्रो बाबाहरू रामकान्छी राजेन्द्र दाईहरू बस्नुहुन्छ यहाँ। यहाँ चाहिँ तर बस्नुहुन्छ अहिले मान्छेहरू। बाबै
हजुर
लु म पो आइपुगेँ त हौ। लु बाबै म ढुक्दैछु।
आइपुगिसक्यो। ल ल ल ल भाइ, मानिस, ल ल ल ल हिँड्दा ल धेरै भयो नभेटेको त।
ए हुन्छ लु बाबै, लु माम कान्छी चाहिँ होइन, हुन्छ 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 भाइ। हजुर हजुर बाबै, ऊ गर्दै आएको नि, भिडियो बनाउँदै आएको, गइहाल्ने कि भोलि गइहाल्नु पर्नेछ नि। बाबाहरूले यसो भेटघाटको लागि आएको नि।
हजुर
ए माम कान्छी, माम कान्छी आराम हुनुहुन्छ? लु म गरिदिन्छु। म रमेश है कान्छा।
ल ल भाग्यमानी मलाई चिनिन चाहिँ।
हुन्छ हजुर, म रमेश, रमेश क्या कान्छा, रमेश हो क्या, रमेश।
हजुर रमेश अनि कहिले आएको हो?
हजुर म हिजो आएको माम कान्छी। ल लु ल माम कान्छी, ल ठिकै लाग्यो, खुसी लाग्यो। अब तपाईँ कुशलै हुनुहुन्छ, त्यस्तो उता छैन नि।
एकछिन टिप राख त,
होइन हुन्छ बाबा, म एकछिन भिडियो बनाउँछु नि, एकछिन भिडियो बनाउँछु।
एकछिन टिप राख त।
हुन्छ भिडियो बनाउँछु अनि म आउँछु ल बाबै। होइन होइन हुन्छ माम कान्छी। ए हाम्रो राजेन दाई चाहिँ यहाँ हुनुहुन्छ, राजेन दाईकोमा चाहिँ। ए भाउजू नमस्कार। ए भाउजू सुतिरहनु भएको छ क्या हो? ल है भाउजू र नमस्कार है।
भाग्यमानी हुन है कान्छु।
ए यो यसो एउटा मेमोरीको लागि यसो ऊ के घर, प्रत्येक घरको ऊ हाम्रो सर, हाम्रो दाजु। लु
अब यस्तो सबै कुरा डेकोरेसन साह्रै राम्रो छ।
होइन ठिक छ ठिक छ। होइन ऊ मात्रै एउटा मेमोरी मात्रै दाइको। अनि दाइको यो मैले गाउँभरि घुमेँ कि, गाउँभरि घुमेँ। अब सबैको आफ्नो गाउँघरको चाहिँ जस हजुर राख्ने, हजुर राख्ने मेमोरी
आफूले राख्ने मात्रै फेरि लाजीतिरै
हुन्छ।
सुन्नुभयो कि होइन?
हजुर हजुर हजुर।
यस्तो गाउँघरको बदनाम नगर्नु है।
ए हुन्छ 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 भाउजू, यो मेमोरी र ठिक छ नि होइन? यो प्रत्येक सबै घरहरू पुगेँ म, प्रत्येक घर। अब अहिले यस्तो छ, भोलि कस्तो भइन्छ होइन, त्यो त हाम्रो मेमोरीको लागि यसो लागि है दाइ। ल हुन्छ हुन्छ दाइ, ठिकै छ। त्यहाँ बाबैले बसौँ भन्यो भने त एकछिन बाबैसँग गफ गरेर आउँछु नि है। ल अब मेरो चाहिँ यो अन्तिम घर हो, अब योभन्दाको उता छैन।
कहिले भन्दा त
अनि माथि के अरे दिपक दाईकोमा चाहिँ सायद पुगिँदैन होला, यही यसैलाई यही घरलाई अन्तिम घर बनाउँछु म।
हो त्यो चाहिँ मलाई छोडिजानु न त्योहरूको यस्तो उमा।
अनि यस्तै छ यी भिडियो प्रत्येक घरहरू हाम्रै कति झन्डै पहिले हामी 30 घर थियौँ भनेदेखि मैले जहाँसम्म लाग्छ 20 घर वरिपरि त्यो भ्याएँ कि भन्ने लागेको छ है। यस्तै छ हाम्रो घर गाउँ।